काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीमाथि उपमेयर सुनिता डंगोलले उठाइन् प्रश्न। बालेनमाथि वडा अध्यक्षले पनि उठाए प्रश्न। प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएपछि सञ्चार मन्त्रीको पद धरापमा। सञ्चार मन्त्री गुरुङलाई बर्खास्त गर्न माग। संसदमा कंग्रेस सांसदले भने मन्त्रीको जिब्रोमा ब्रेक लगाइयोस्। प्रधानमन्त्रीको भनाई नेपालको गरिबी उन्मूलन गरेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्छौं। संसदमा सुमाना श्रेष्ठको भनाई विद्यार्थीले हेल्प अस भनेर इमेल गरेका छन्, कसको कारणले त्रुटि भएको हो? राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा भन्यो मन्त्री पद नै लिलामी हुने प्रदेश सरकारहरू भङ्ग गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको प्रश्न, सरकारको प्रवक्ताले प्रहरी प्रमुखको जिब्रो थुतिदिन्छु भन्नु कहाँको लोकतन्त्र हो? एमाले सांसद शर्मा बारे बालेनको स्ट्याटस फेसबुकले हटायो, रिकभरको प्रयास हुँदै। आर्जु राणाको भनाई भारतसँग एयर रुट मिलाउन टेक्निकल टिमको मिटिङ गर्ने सहमति भएको छ। बाँकेको नैरानापुरमा झाडापखाला, 4 जनाको मृत्युको कारण पानीको कमी। परिवारका 3 जना अकालमा गुमाउँदा विक्षिप्त छन् श्यामलाल। बिदाको दिन ओपिडी सञ्चालन गर्ने निर्णयप्रति चिकित्सक सङ्घको आपत्ति। यस वर्षभित्रै नेपालको चुच्चे नक्सा सहितको नयाँ नोट बजारमा आउने, दशैंका लागि सुकिला नोट। सरकारलाई संसदीय समितिको आग्रह, राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्त पालना गर। वैदेशिक रोजगारी 5 वर्षमा 15,000 ठगीका उजुरी। पछिल्लो समय सबैभन्दा बढी ठगी युरोप लैजाने बहानामा। अभिनेत्री पूजालाई समीक्षाको चेतावनी, फिल्म चलाउन मलाई बारम्बार प्रहार नगर्नुहोस्। सेयर बजार 2830 अङ्कमा पुग्यो, बीमा क्षेत्रमा आकर्षण। श्रीलङ्कासँगको पहिलो अभ्यास खेल वर्षाका कारण रद्द। भेनेजुएलाका राष्ट्रपति मादुरोको विमान अमेरिकाले गर्यो कब्जा। बेलायतद्वारा इजरायल निर्यात हुने हतियारमा आंशिक प्रतिबन्ध। इजरायली प्रधानमन्त्री नेतन्याहुले मागे माफी। लाल सागरमा तेल बोकेका 2 ट्याङ्करमाथि मिसाइल हमला। फिलिपिन्समा बाढी र पहिरोमा परी 11 जनाको मृत्यु। हमाससँग युद्धविरामको लागि वार्ता गर्न माग गर्दै इजरायलभर विरोध प्रदर्शन। र यो वर्षको अगस्त महिना अस्ट्रेलियाली इतिहासकै गर्मी अगस्त। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। काठमाडौँका मेयर बालेन शाहको कार्यशैलीमाथि उपमेयर सुनिताले उठाएको प्रश्न सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ। काठमाडौँमा नदी किनारका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरले जारी गरेको सूचनालाई लिएर डंगोलले मेयर बालेन शाहमाथि प्रश्न उठाउनु भएको हो। सर्वोच्चले हालै मात्र नदी किनारको दुवैतर्फ थप 20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ महानगरले सूचना निकालेर भवन निर्माण रोकेको छ। कार्यपालिकाको मंगलबार बसेको बैठकमा वडा नम्बर 23 का वडा अध्यक्ष मचा राजा महर्जनले सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गर्नुभएको थियो। उपमेयर डंगोलले पनि मेयरमाथि नै प्रश्न उठाउनुभयो। अदालतको फैसला पालना गर्नु सबैको दायित्व भएको उहाँले बताउनुभयो। तर अदालतको फैसला कसरी कार्यान्वयन गर्छौँ भन्ने पनि महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। महानगरले जारी गरेको सूचनामा प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भन्ने लेखिएको भन्दै उहाँले भन्नुभएको छ, यो सबैजनाको निर्णय हो कि होइन? जनता वडा र महानगरमा आउन थालिसकेको उहाँको भनाइ छ। सानसाना विषयलाई बोर्डमा ल्याउने गरिएको भए पनि यति संवेदनशील विषयमा बोर्ड बैठक नराखेको भन्दै उहाँले भन्नुभयो, मेयर स्तरीय निर्णय भनेर सूचना जाने हामी जनप्रतिनिधिले सूचनाबाट सुसूचित हुने राम्रो पद्धति होइन। फैसलाले कतिलाई असर पर्छ त्यसलाई कम गर्न सकिन्छ कि भनेर छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। अदालतले गरेको निर्णय सदैव जनताको हितमा हुन्छन् भन्ने पनि छैन उहाँले भन्नुभयो। त्यसै कारण अर्को पुनरावलोकनमा जाने कानुनी बाटो राखिएको छ। अब पुनरावलोकनमा हामी जाने हो कि भनेर छलफल गर्नुपर्थ्यो होला उहाँले भन्नुभयो। जनभावना विपरीत महानगर गएको भनेर बुझ्न थालेको तर आफूसँग छलफलै नगरेकाले सूचनाको ओनरसिप लिन नसकिएको उपमेयर डंगोलले बताउनुभयो। उपमेयरको प्रश्न सुनेपछि मेयर बालेनले केही जवाब दिनु भएन। बैठक सकियो, धन्यवाद भन्दै हिँड्नुभयो। 29 साउनमा महानगरपालिकाले आफ्नो पालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छाड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्न भनेको थियो। उक्त सूचनामा 24 साउनमा महानगर प्रमुख स्तरीय निर्णय भएको उल्लेख थियो।
नेपाली कंग्रेसका नेता शङ्कर भण्डारी र पूर्व प्रहरी संगठन प्रमुख मञ्चका सदस्यहरूले सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कारबाही गर्न प्रधानमन्त्रीसँग माग गरेका छन्। उनीहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर मन्त्री गुरुङलाई कारबाहीको माग गरेका हुन्। मन्त्री गुरुङले गत शनिबार पोखरामा आयोजित एक सार्वजनिक कार्यक्रममा प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। प्रहरी महानिरीक्षक विरुद्धको अभिव्यक्तिपछि पृथ्वी सुब्बा गुरुङको आलोचना भइरहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद भण्डारीले विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङलाई बर्खास्त गर्न प्रधानमन्त्रीसँग माग गर्नुभएको छ। भण्डारीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, देशको शान्ति सुरक्षा कायम गर्ने जिम्मा लिएको प्रहरी संगठनका प्रमुखलाई नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्रीबाट सार्वजनिक स्थलमा अपशब्द व्यक्त भएकोमा मैले त्यसको घोर भर्त्सना गर्दै प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई बर्खास्त गर्न आग्रह गर्दछु। उहाँले शान्ति सुरक्षामा भविष्यमा तलमाथि हुन गएमा त्यसको जिम्मेवार स्वयं सरकार र प्रधानमन्त्री हुने समेत भण्डारीले उल्लेख गर्नुभएको छ। साथै उहाँले समाजमा वितृष्णा फैलाउने र पार्टी पार्टीबीच सम्बन्ध बिगार्ने कार्य नगर्न पनि अनुरोध गरिएको छ। पूर्व प्रहरी संगठन प्रमुख मञ्चले पनि एक विज्ञप्ति जारी गर्दै पृथ्वी सुब्बा गुरुङलाई कारबाही गर्न प्रधानमन्त्रीसँग माग गरेको छ। मञ्चले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, बाल तथा पूर्व सुरक्षाकर्मीको मारमर्दन हुने गरी यस प्रकृतिको घटनाका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई माननीय मन्त्रीज्यूको असंवेदनशील अभिव्यक्तिलाई संज्ञानमा लिनुभई आवश्यक कारबाही गर्नुहुन अनुरोध गर्दछौँ। साथै मन्त्री गुरुङलाई उक्त वचन तत्काल फिर्ता लिई प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न पनि मञ्चले माग गरेको छ। नेपाल प्रहरीले एकैपटक 587 जना इन्सपेक्टरको सरुवा गरेको छ। प्रहरी प्रधान कार्यालयले यही भदौ 17 गतेको निर्णयअनुसार इन्सपेक्टरहरूको सरुवा गरेको जनाएको छ। सूचनामा लेखिएअनुसार ती इन्सपेक्टरहरूले तलब भत्ता हाल सरुवा भएको स्थानबाट पाउनेछन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफू सत्तापक्षकै भए पनि मन्त्री गुरुङको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनुभयो। उहाँले मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाउन पनि आग्रह गर्नुभयो। एमालेको उपमहासचिव समेत रहनुभएका गुरुङले शनिबार प्रेस चौतारीले पोखरामा गरेको कार्यक्रममा बोल्दै प्रहरी समायोजनको विषयलाई लिएर आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएपछि उहाँ विवादमा तानिनु भएको छ। सांसद खतिवड़ाले यसबारेमा सदनमा जवाब दिन पनि माग गर्नुभयो। साथै उहाँले गण्डकीमा मन्त्री पद पैसामा बिक्री गर्न सुरु भएको हो कि होइन भन्दै सरकारसँग जवाब माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको मौलिक हक मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानवाधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको छ। अब त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध छ। जाति प्रथालाई कानुनी रूपमा अन्त्य गरेका छौँ। संविधान बन्नु अघि नै संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको जनाउँदै उहाँले यसलाई सानो उपलब्धि मान्न नसकिने बताउनुभयो। नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको उदाहरण प्रस्तुत गर्दै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको जिकिर गर्नुभयो। नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने बताउनुभयो। चिकित्सा शिक्षा आयोगले निकालेको एमबीबीएस परीक्षाको नतिजाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रश्न उठाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उहाँले विद्यार्थीहरूले हेल्प अस कसैले हामीलाई सुनेनन् भनेर इमेल गरेको बताउनुभयो। उहाँले विद्यार्थीहरूको धेरै माग नभएको भन्दै भन्नुभयो, विद्यार्थीको माग OMR seat उपलब्ध गराऊ, प्रश्नपत्र उपलब्ध गराऊ कि उत्तर उपलब्ध गराऊ र यो पाउनका लागि भौतिक रूपमा उपस्थित हुने काठमाडौँ केन्द्रित नियम नबनाइयोस्, डिजिटल्ली विद्यार्थीले पाउनुपर्छ भनेर भन्नुभएको छ। उहाँले नतिजा निकाल्दा प्राविधिक त्रुटि भएको हो भने कसको कारणले हो र यसलाई नदोहोऱ्याउन के गर्नुपर्छ भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। हरेक पटक विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था सिर्जना गर्नु भएन। यसै पनि विद्यार्थीले राजनीतिक हस्तक्षेप भयो भनेर निराश छन्। हामीले राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजेको छ र पारदर्शी भएन भने जेसुकै भाष्य बन्छ। उहाँले भन्नुभयो, त्यो भाष्य परिभाषा निर्माण गर्न सरकारले खोजेको देखिन्छ। चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री, सह अध्यक्ष शिक्षा र स्वास्थ्य मन्त्री हुनुहुन्छ। म ध्यान आकर्षण गराउँछु। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले चिकित्सा शिक्षा आयोगको एमबीबीएस परीक्षाको नतिजा किन रोल नम्बरको आधारमा कायम गरेको भनी प्रश्न गर्नुभएको छ।
मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उहाँले उच्च शिक्षालाई सुधार गर्नुपर्ने चर्चा चलेको बेलामा गम्भीर गल्ती भएको बताउनुभयो। चिकित्सा शिक्षा आयोगले एक भदौमा लिएको एमबीबीएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गरेको थियो। समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यता क्रम ट्राइबेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरको आधारमा भयो, उहाँले प्रश्न गर्नुभयो। उहाँले चिकित्सा शिक्षा आयोग कार्यकारी समितिले र परीक्षा समितिले गम्भीर गल्ती गरेको बताउनुभयो। यसमा आयोगले फेरि मानवीय गल्ती भएको पनि विज्ञप्ति निकालेको प्रति उहाँले आपत्ति जनाउनुभयो। मानवीय गल्ती भनेर विद्यार्थीको भविष्य धरापमा पार्न पाइन्छ, उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले प्रदेश संरचनालाई भङ्ग गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद कार्कीले प्रदेश संरचना र सरकारलाई भङ्ग गर्नुपर्ने बताउनुभयो। उहाँले सुदूरपश्चिम प्रदेशमा बजेट पारित हुन नसक्दा समस्या उत्पन्न भएको बताउनुभयो। त्यस्तै गण्डकी प्रदेशमा मन्त्री पद नै लिलामीमा चढेको भन्दै उहाँले प्रदेश संरचना सेतो हात्ती बनेको टिप्पणी गर्नुभयो। उहाँले प्रदेश संरचना सेतो हात्तीको रूपमा पाल्नु नहुने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा बजेट पारित गर्न नसकेर कर्मचारीहरूले दशैंको मुखमा तलब पनि खान पाएका छैनन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि सामान उधारो लिएर चलाउनु परेको छ। गण्डकी प्रदेशमा त मन्त्रीको पद नै लिलामीमा चढ्यो, यो के हो र? त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ प्रदेशको सरकार प्रदेशलाई भङ्ग गरौँ, सेतो हात्ती नपालौँ भनेको छ। हामीले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले वन मन्त्रालय दिँदाखेरि त यहाँ त तितेपाती र बनमाराहरू हेर्न म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र बनमारा मात्रै देखिन्छ र? यो एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ, उहाँले भन्नुभयो। सांसद कार्कीले गण्डकी प्रदेशमा एकजना मन्त्रीले वन मन्त्रालयमा तितेपाती र बनमारा हेर्न म जान्न भन्ने अभिव्यक्ति दिएको भन्दै सो अभिव्यक्तिले मन्त्री परिषदको अपमान गरेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफ्नो सङ्गठनका केही चुनौतीबारे भनाइराख्दा जिब्रो थुतिदिने अभिव्यक्ति सरकारको प्रवक्ता रहेका मन्त्रीले दिएको भन्दै त्यसप्रति प्रश्न उठाउनु भएको छ। हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको आधारभूत सिद्धान्त भनेको अभिव्यक्ति स्वतन्त्रता हो। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा उहाँले भन्नुभयो, एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो साङ्गठनिक केही चुनौती अभिव्यक्त गर्नुभयो भने सरकारका प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भन्छ भने कहाँको वाक स्वतन्त्र, कहाँको लोकतन्त्र हो यो, उहाँले प्रश्न गर्नुभयो। सांसद झाले आफूहरूलाई सभ्यता सिकाउने मन्त्रीको पार्टीका नेताहरूलाई पहिला आफ्नै मन्त्रीलाई सभ्यता सिकाउन समेत आग्रह गर्नुभयो। हामीलाई आएर त्यही दलसँग सम्बन्धित पाको अग्रजले सभ्यता सिकाउनुहुन्छ भन्ने अनुरोध छ, उहाँले भन्नुभयो। आफ्नै मन्त्री परिषदका सदस्यलाई पहिले सिकाउनुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2 दिन अगाडि नेकपा एमालेकी सांसद रेखा शर्माबारे लेखेको स्ट्याटस फेसबुकले हटाएको छ। 2 दिन अघि लुम्बिनी प्रदेश सांसद शर्माले 8 वर्षदेखि नाबालिगलाई बन्दी बनाएको भन्दै किन पक्राउ नगरेको भन्दै प्रश्न गर्नुभएको थियो। ती बालिकालाई कुटपिट समेत गरेको विषयमा 2 महिनादेखि महानगरले आग्रह गर्दा पनि सरकारले कारवाही नगरेको भन्दै बालेनले आपत्ति जनाउनु भएको थियो। निकै चर्चामा रहेको यस विषयमा मेयर बालेनले लेखेको स्ट्याटस अहिले उहाँको वालमा देखिँदैन। मेयर शाहको सचिवालयका अनुसार उक्त स्ट्याटस आफूहरूले नभई फेसबुकले नै हटाएको हो। एमाले कार्यकर्ताहरूबाट धेरै रिपोर्ट आएर हटाइएको रहेछ। उहाँ बालेनले हटाएको होइन, रिकभरीका लागि प्रयास भइरहेको छ, प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले भन्नुभयो। सो स्ट्याटसपछि आक्रामक हुँदै एमालेको भातृ सङ्गठन अनेरासबीका अध्यक्ष समेक बडालले खुफिया एजेन्सीको निर्देशनमा जनताको आँखामा छारो हाल्ने काम मेयर बालेनले गरेको गम्भीर आरोप लगाएका थिए। बडालको उक्त आरोपपछि मेयर बालेनले पनि जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर मात्रै राजनीतिमा उतार्न आग्रह गर्नुभएको थियो। मेयर बालेनले सर्वोच्च र उच्च अदालतका आदेशबारे लामो स्ट्याटस लेखेर थप प्रश्न पार्नुभएको थियो भने अनेरासबी अध्यक्ष बडालले भिडियो ब्रिफिङ नै गरेर मेयर बालेनले गल्ती गरेको भन्दै चेतावनी दिनुभएको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संसदको अन्तर्राष्ट्रिय तथा परराष्ट्र समितिको बैठकमा उठेको प्रश्नको जवाब दिनुभएको छ। सो क्रममा उहाँले आफ्नो भारत भ्रमण गुडविल भिजिट भएको प्रश्न पार्नुभयो। भ्रमणको मुख्य उद्देश्य द्विपक्षीय संयन्त्रलाई कसरी क्रियाशील बनाउने भन्नेमा केन्द्रित रहेको उहाँले बताउनुभयो। भ्रमणको क्रममा एयर रुटको बारेमा कुरा राखेको र सो क्रममा टेक्निकल टिमको मिटिङ गर्न सहमत भएको उहाँले बताउनुभयो। पञ्चेश्वरको बारेमा सहमति लगभग अन्तिम चरणमा रहेको उहाँको भनाइ थियो। भ्रमणको क्रममा इपिजीबारे कुनै कुरा नभएको उहाँले प्रश्न पार्नुभयो। यो विषयमा उपयुक्त समयमा छलफल हुने उहाँको भनाइ थियो। बङ्गलादेशसँग व्यापारको कुरा पनि उठिरहेको उल्लेख गर्दै उहाँले 2 दिन अघि मात्र त्यहाँका राजदूतसँग पनि छलफल भएको समितिमा जानकारी गराउनुभयो। राजदूत नियुक्ति समावेशी नभएको स्वीकार गर्दै उहाँले रिक्त रहेको एक स्थानमा मधेसबाट सहभागी गराउन प्रयासरत रहेको बताउनुभयो। दलित तथा मुस्लिम समुदायबाट सिफारिस हुन नसकेकोमा उहाँले माफी समेत माग्नुभयो। अर्को पटक यस्ता विषयमा ध्यान दिने उहाँको भनाइ थियो। भारतमा शङ्कर शर्मालाई कार्यदक्षताको आधारमा राजदूत सिफारिस गरिएको समेत उहाँले बताउनुभयो। राजदूत नियुक्ति निर्देशिका नै संशोधन गर्नुपर्ने देखिएको भन्दै उहाँले यसबारे समितिले पहल गर्न आवश्यक रहेको बताउनुभयो।
आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले एनसेललाई किस्ताबन्दीमा राजस्व तिर्ने गरी नवीकरण गर्ने मन्त्रिपरिषद बैठकको निर्णयमा आपत्ति जनाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उहाँले करदाता कार्यालयले तोकेको राजस्व नलिकन किस्ताबन्दीमा राजस्व लिने गरी नवीकरण गर्ने निर्णयमा आपत्ति जनाउनु भएको हो। यो अरबौं राजस्व इनामिना हुने गरी सरकारले के आधार र कुन कानुनमा टेकेर नवीकरण गर्यो, प्रधानमन्त्रीको एनसेलसँग के कनेक्सन हो, उहाँले प्रश्न गर्नुभयो। सांसद शाहले कानुन कसैलाई किन समान हुँदैन भन्दै प्रश्न गर्नुभयो। उहाँले आम जनताले आफ्नो संस्था नवीकरण गर्दा एनसेलले जस्तै राजस्व छुट पाउँछ कि पाउँदैन भनेर प्रश्न गर्नुभयो। बाँकेको नैरनापुरमा एकै परिवारका 3 सहित 4 जनाको मृत्यु झाडा पखालाका कारण पानीको कमीले भएको पुष्टि भएको छ। नैरनापुर गाउँपालिका 3 स्थित गेगली गाउँका श्यामलाल पासीको घरका 3 सदस्य सहित 4 जनाको 72 घण्टाको अवधिमा मृत्यु भएको थियो। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी एवं महामारी रोगका फोकल पर्सन नरेन्द्र श्रेष्ठले एकै परिवारका एक बालक सहित 4 जनाको झाडा पखालाका कारण शरीरमा पानीको कमी भएकाले मृत्यु भएको पुष्टि भएको जानकारी दिनुभयो। यही भदौ 14 गतेदेखि गेगली गाउँका श्यामलाल पासीको घरका सदस्यहरू झाडा पखालाबाट बिरामी परेका थिए। 75 वर्षीय शान्ति पासी, उनकी 26 वर्षीय बुहारी उषा पासी र 1 वर्षकी नाबालिग नन्दनीको क्रमशः भदौ 14, 15 र 16 गते मृत्यु भएको थियो। सोही गाउँका 10 वर्षीय युसुफ अलीको पनि मृत्यु भएको थियो। सुरुमा उनीहरूमा ज्वरो आउने, पेट दुख्ने, टाउको दुख्ने र एक दिनमा 3 देखि 4 पटकसम्म पातलो दिशा हुने गरेको थियो। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नागेन्द्र शाहका अनुसार बिरामीले सीमावर्ती भारतको क्लिनिकमा गएर उपचार गराएको र सोही क्रममा मृत्यु भएको थियो। मृत्यु भएपछि मात्रै जिल्ला स्वास्थ्य कार्यालयलाई जानकारी प्राप्त भएको उहाँको भनाइ छ। सो घटनाबारे स्वास्थ्य कार्यालयले अध्ययन गरेको थियो। सो अध्ययन प्रतिवेदनमा झाडा पखाला भई शरीरमा पानीको मात्रा कमीका कारण उनीहरूको मृत्यु भएको उल्लेख छ। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख शाहले मृतकका आफन्तले समयमा उपचार नगराएका कारण अकालमा ज्यान गएको बताएका छन्। समयमै जाँच गरेको भए रोग पहिचान भएर उपचार हुन्थ्यो। उनको भनाइ छ, चेतनाको कमीले गर्दा परिवारका सदस्यको लापरवाहीले गर्दा अकालमा ज्यान गएको हो। नैरानापुर गाउँपालिका 3 कालाफाँटमा पनि झाडापखालाका बिरामी फेला परेका छन्। एकजनाको स्थानीय स्तरमा र एकजनाको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। झाडापखालाका बिरामी भेटिएका गाउँमा स्वास्थ्य शिविर आयोजना गरी स्वास्थ्य जाँच गरिएको छ। स्थानीयलाई पानी शुद्धिकरणका लागि आवश्यक औषधि पनि वितरण गरिएको छ। सिन्धुपाल्चोकमा भूकम्प गएको छ। बिहान 6:11 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्प शिखरपुर केन्द्रबिन्दु भएर गएको थियो। भूकम्पले हालसम्म कुनै क्षति भने पुर्याएको छैन। सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा बहिरङ्ग सेवा ओपिडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सक सङ्घले आपत्ति जनाएको छ। महासङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गरी चिकित्सक तथा स्वास्थ्यकर्मीको शारीरिक तथा मानसिक स्वास्थ्यको व्यवस्था गर्दै सरकारले गरेको निर्णय अव्यवहारिक र अवैज्ञानिक भएको बताउनु भएको छ। उक्त निर्णय तुरुन्तै फिर्ता लिन पनि माग गरिएको छ। सरकारी अस्पतालमा 2048 सालदेखि दरबन्दी थप नभएको र अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक जनशक्ति तथा सेवा सुविधा न्यून रहेको डाक्टर तिवारीले बताउनुभयो। स्वास्थ्यकर्मीलाई आराम गर्नका लागि हप्ताको 2 दिन बिदा दिने अन्तर्राष्ट्रिय प्रचलन रहेको तर नेपालमा सार्वजनिक बिदाको दिनमा पनि ओपिडी सेवा सञ्चालन गर्ने निर्णय गर्नु अवैज्ञानिक रहेको सङ्घको ठहर छ। स्वास्थ्यकर्मीलाई पर्याप्त आराम गर्न नदिई अन्तर्राष्ट्रिय अभ्यास विपरीत बिदाका दिनमा समेत बहिरङ्ग सेवा सञ्चालन भएको खण्डमा स्वास्थ्यकर्मीहरूमा शारीरिक तथा मानसिक तनाव बढेर जाने हुँदा गुणस्तरीय सेवामा असर पर्छ विज्ञप्तिमा भनिएको छ। बिरामीको स्वास्थ्यमा थप प्रतिकूल असर पार्ने सम्भावना रहेको अनुसन्धानबाट पुष्टि भइसकेको छ। कामको अत्याधिक बोझ र अरू तनावले गर्दा चिकित्सक तथा स्वास्थ्यकर्मीको परिवारमा असमझदारी, वैवाहिक जीवनमा तनाव तथा सम्बन्ध विच्छेदका घटना समेत भएको सङ्घले जनाएको छ। कतिपय स्वास्थ्यकर्मीमा अत्याधिक तनावका कारण मानसिक समस्याको जोखिम बढिरहेको भन्दै चिकित्सक सङ्घले बिदाको दिनमा समेत थप कार्यबोझ थप्ने निर्णयले स्वास्थ्यकर्मीलाई ठूलो अन्याय गरेको निष्कर्ष निकालेको छ। विज्ञप्तिमा भनिएको छ, स्वास्थ्यकर्मीलाई पनि अन्य पेसाकर्मीलाई जस्तै आफ्नो कार्यकुशलताको पूर्ण प्रयोग गर्दै गुणस्तरीय सेवा प्रवाह गर्नका लागि बिदा अपरिहार्य रहेको कुरालाई नकार्न सकिँदैन। 7 भदौमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले स्वास्थ्य मन्त्रालयमा पत्र लेखी सार्वजनिक बिदाको दिनमा पनि सेवा प्रवाह गर्न आग्रह गरेको थियो। स्वास्थ्य मन्त्रालयले सोमबार स्वास्थ्य संस्थालाई एक परिपत्र गर्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले ओपिडी सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएको छ। सरकारले यो वर्ष प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार वितरणका लागि तयारी थालेको छ। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना तथा सञ्चालन कार्यविधि 2078 अनुसार अनुदान सहयोग वितरण मापदण्ड 2081 बमोजिम पुरस्कार र प्रोत्साहन वितरण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले तयारी गरेको छ। 13 साउनमा सचिवालयलाई निर्देशन दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई प्रदान गरिएको पुरस्कार वार्षिक रूपमा वितरण हुन नसकेको भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयले त्यसको तयारी गरेर 1 असोजमा पुरस्कार वितरण गर्ने तय गरेको छ।
14 भदौमा सार्वजनिक सूचना प्रकाशन गरेर पुरस्कार र अनुदान सहयोगका लागि आवेदन माग गरिएको छ। मुलुकमा शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा अन्वेषणको क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई यो पुरस्कार र अनुदान सहयोग दिने व्यवस्था कार्यविधिमा छ। बालबालिका, युवा तथा अन्य खालका प्रतिभाहरूमध्येबाट उत्कृष्टलाई वर्षै साल 20 लाख रुपियाँ पुरस्कार राशिको राष्ट्रिय प्रतिभा पुरस्कार दिने व्यवस्था छ। यसै क्षेत्रमा काम गरेकाहरूलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा अनुदान सहयोग दिने कार्यक्रम छ। प्रधानमन्त्री कार्यालयले प्रत्येक स्थानीय तहबाट यो पुरस्कार तथा अनुदानका लागि दुई दुईजनाको नाम मागेको छ। 24 भदौभित्र स्थानीय तहले पठाएका नाम समेत समावेश गरेर पुरस्कार सिफारिस गरिनेछ। 17 मङ्सिर 2075मा सरकारले 2 करोड 20 लाखको कोष स्थापना गर्दै पुरस्कार दिने निर्णय गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेसँग नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अली अल अन्सारीले भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा द्विपक्षीय हितबारे छलफल भएको मन्त्रालयले जनाएको छ। मंगलबार मन्त्रालयमा भएको भेटवार्तामा दुई देशबीचको संस्कृति पर्यटन क्षेत्रको विकास र समृद्धिका बारेमा छलफल भएको थियो। छलफलका क्रममा विश्वकै उत्कृष्ट मानिएको कतार एयरवेजले अवलम्बन गरेका रणनीति र नेपाल एयरलाइन्सले अनुसरण गर्नुपर्ने विषयमा समेत छलफल भएको मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सासहितको नयाँ नोट बढीमा एक वर्षभित्र बजारमा ल्याउने भएको छ। ब्याङ्कले लिम्पियाधुरा र कालापानी सहितको नयाँ चुच्चे नक्सा राखेर नोट छपाईको प्रक्रिया अगाडि बढाएको छ। ब्याङ्कका सहप्रवक्ता डिलीराम पोखरेलले थोरैमा 6 महिना र धेरैमा एक वर्षभित्र बजारमा चुच्चे नक्सासहितका नोटहरू चलन चल्तीमा ल्याइने बताउनुभयो। टेन्डर सकिएर छपाईका लागि प्रक्रिया सुरु भइसकेको छ, छिट्टै बजारमा आउँछ उहाँले भन्नुभयो। त्यसो त यो वर्षको दसैँका लागि ब्याङ्कले नयाँ नोट नछाप्ने भएको छ। चुच्चे नक्सासहितको नोट छाप्ने प्रक्रिया अगाडि बढाइसकेकाले ब्याङ्कले दसैँका लागि भने सुकिला नोटहरूको प्रयोगलाई नै जोड दिएको छ। यसका लागि ब्याङ्कहरूले दसैँमा नयाँ नोट सठै गर्ने छैनन्, बरु ब्याङ्कबाट सुकिला नोटहरू लिन पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। इन्डोनेसिया, बेलायत, अस्ट्रेलिया, फ्रान्स लगायत देशमा नेपालको नोट छापिँदै आएको छ। राष्ट्र ब्याङ्कले सुरुमा 100 रुपियाँ दरका नोटहरूमा चुच्चे नक्सासहित छाप्नेछ। 100 रुपियाँका नोटहरूको मौजदात अन्यको तुलनामा कम भएपछि मन्त्रिपरिषदबाटै नयाँ नक्सासहितको नोट छपाईको निर्णय पारित गरिएको थियो। 2077मा केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलोपटक लिम्पियाधुरा र कालापानी सहितको नेपालको नयाँ नक्सा जारी गरेको थियो। नयाँ नक्सामा लिम्पियाधुरा र कालापानीलाई नेपालको भूभागमा समेटिए पनि अहिले पनि त्यहाँ भारतीय सेनाकै कब्जामा छ। नयाँ नक्सा जारी गरेपछि भारतले त्यसयता निरन्तर विरोध जनाउँदै आएको छ। सीमामा रहेका दुई क्षेत्रलाई आफ्नो दावी गर्दै आएको भारतले उक्त नेपालले जारी गरेको नयाँ नक्सालाई लिएर औपचारिक रूपमै असन्तुष्टि जनाएको थियो। तर सरकारी संविधान नै संशोधन गरेर नयाँ नक्सा जारी गरेपछि नेपाली नोटहरूमा पनि नयाँ नक्सा राख्नुपर्ने व्यवस्था मन्त्रिपरिषदले गरेको थियो। सोही अनुसार मन्त्रिपरिषदको स्वीकृति लिएर राष्ट्र ब्याङ्कले नयाँ नक्सा सहितको नोट छपाईको काम अगाडि बढाएको थियो। सरकारले नयाँ नक्सा जारी गरेको एक वर्षपछि राष्ट्र ब्याङ्कले चुच्चे नक्सा सहितका सिक्काहरू बजारमा ल्याउने निर्णय गरेको थियो। अहिले भने ब्याङ्कले 100 दरका नोटमा नै नयाँ नक्सा राखेर बजारमा ल्याउने भएको हो। सहप्रवक्ता पोखरेलले नोट छपाईको चक्र अनुसार नै नयाँ नक्सासहितको नोट छपाईको काम अगाडि बढाइएको बताउनुभयो। टेन्डर सकेपछि नोट छपाईको कामले गति लिएको हो। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले प्रतिनिधि सभाको नियमावलीले व्यवस्था गरेको महिला समन्वयन समिति बनाउने वातावरण नबनाउने तर महिला प्रधानमन्त्री बनाउँछु भन्दै हिँडेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्नुभयो। प्रतिनिधि सभाको नियमावलीमा महिला समन्वयन समिति बनाउने व्यवस्था गरिएको छ, तर अहिलेसम्म पनि समिति बनाउन नसक्नुमा प्रतिनिधि सभाका हामी महिला सांसदको दोष कदापि हुन सक्दैन। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, हामी सबैजना समिति बनाउन तयार छौँ, चाहन्छौँ उहाँले भन्नुभयो। नियमावलीमा व्यवस्था गरिएको व्यवस्था कार्यान्वयन नगरी प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कति जायज हो भन्दै सांसद राईले प्रश्न समेत गर्नुभयो। नियमावलीमा व्यवस्था गरिएको महिला समन्वयन समिति निर्माण गर्ने वातावरण चाहिँ नबनाउने, अर्कोतिर अन्य कुनै कार्यक्रममा भने अब महिलालाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कतिको जायज हो उहाँको भनाइ थियो। एक थरी कुरा गर्ने अर्को थरी काम गर्ने प्रधानमन्त्रीको पहिचान नै बनेको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले कङ्ग्रेस एमाले गठबन्धन लामो समयसम्म रहनेमा आशंका व्यक्त गर्नुभएको छ। सरकारमा रहेका मन्त्रीहरूले एमालेसँगको गठबन्धन खुकुरीको धारमा हिँडे जस्तै भएको भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै धेरै समय वर्तमान गठबन्धन टिक्न नसक्ने दावी गर्नुभयो। मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यति बेला बनेको गठबन्धनको दीर्घायुको कामना माओवादीले गर्ने बताउनुभयो। उहाँले माओवादी केन्द्र सत्ताबाट बाहिरिनु पर्दा बिलौना नगरेको बताउनुभयो। उहाँले गठबन्धन फेरिने र सरकार बदलिने कुरा नौलो कुरा नरहेको बताउनुभयो। उहाँले वर्तमान गठबन्धन केका लागि बनेको भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भएको बताउनुभयो। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले नेकपा माओवादी केन्द्रले उठाएको बन्दुकबाट गणतन्त्र नआएको बताउनु भएको छ।
मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले साँच्चै नै तपाईँले उठाएका बन्दुकहरूबाट यो परिवर्तन भएको हो र भन्दै माओवादी सांसदहरूलाई प्रश्न गर्नुभयो। उहाँले बन्दुक फालेर शान्तिपूर्ण आन्दोलनमा आइसकेपछि मात्रै देशमा गणतन्त्र आएको बताउनुभयो। उहाँले शान्तिपूर्ण आन्दोलनले नै देशमा गणतन्त्र आएको दावी गर्नुभयो। उहाँले कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको सुझबुझपूर्ण कार्यले नै सबै राजनैतिक दलहरू एक भएपछि देशमा परिवर्तन आएको दावी गर्नुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन सरकारलाई आग्रह गरेको छ। मंगलबार बसेको समितिको बैठकले नेपालको संविधानको प्रस्तावना धारा 42, धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 सम्झाउँदै सरकारलाई राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तमा ध्यान दिई सिफारिस गर्न सरकारको ध्यान आकर्षण गराएको हो। मन्त्रिपरिषदले राजदूत नियुक्ति सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई व्यवस्था गरेको भन्दै प्रश्न उठ्दै आइरहेको छ। जलवायु परिवर्तनको असरले मानव स्वास्थ्यमा परेको असर न्यूनीकरण गर्न जलवायु वित्त परिचालन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सरकारवालाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि योजना बनाउँदा मानव स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। मानवीय स्वास्थ्यलाई पहिलो प्राथमिकतामा नराखेमा ठूलो क्षति हुन सक्ने उनीहरूको भनाइ छ। राष्ट्रिय जलवायु योजना दोस्रो एनडिसी समीक्षा तथा तेस्रोको तयारीमा आयोजना गरिएको कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जलवायु परिवर्तनको असर कम गर्नका लागि दात्री निकायको पैसाले मात्रै भर पर्नु नहुने बताउनुभयो। उहाँले देशको लागि आन्तरिक स्रोतको पनि परिचालन गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय युवाहरूको आकर्षक श्रम गन्तव्य बनिरहेको युरोपेली मुलुक गएर ठगिने धेरै छन्। वैदेशिक रोजगार विभागमा परेका उजुरीहरू हेर्दा सबैजसो ठगी युरोप पठाउने नाममा भइरहेको छ। युरोपका Portugal, Poland, Romania, Malta, Croatia, UK, Greece लगायत देशमा पठाउने नाममा ठगी भइरहेको विभागले जनाएको छ। त्यसबाहेक क्यानाडा, अमेरिका, बेलायत जस्ता मुलुकमा पठाउने नाममा ठगी भइरहेको निर्देशक सुवेदीको भनाइ छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी गोविन्द पन्थी वैदेशिक रोजगारीका नाममा भएका ठगीका आँकडाहरूले आफूहरू समेत अचम्मित भएको बताउनुहुन्छ। उहाँका अनुसार अधिकांश ठगी व्यक्तिबाट भएका छन्। पूर्वी युरोपका मुलुकहरूमा राम्रो कमाई हुने लोभ देखाइन्छ। उहाँले भन्नुभयो, युवाहरू पनि सजिलै विश्वास गरेर मागे जति पैसा दिन तयार भएको देखिन्छ। श्रम आप्रवासन विज्ञ डाक्टर सोमप्रसाद लुइटेलले वैदेशिक रोजगारीमा युवाहरू ठगिनु चिन्ताको विषय भएको बताउनुहुन्छ। नयाँ गन्तव्यमा युवाहरूको आकर्षणलाई बुझेर युरोपमा नेपाली श्रमिक जान पाउने बाटो खुल्ला गर्न सरकारले नीतिगत निर्णय गर्नुपर्ने उहाँको मत छ। वैदेशिक रोजगार व्यवसायी राजेन्द्र भण्डारीले संस्थागत रूपमा भन्दा व्यक्तिगत रूपमा बढेको बताउनुहुन्छ। पहिले पहिले मेनपावर कम्पनीका ठगीका घटना हुन्थ्यो। उहाँले भन्नुभयो, अहिले त्यो व्यक्तिगत रूपमा भइरहेको छ। खास गरी सामाजिक सञ्जाल मार्फत प्रलोभनमा परेर ठगिने धेरै भएको उहाँको भनाइ छ। त्यस्तै एक वर्षमै करिब 7,500 मुद्दा परेको छ। वैदेशिक रोजगार विभागमा बितेको एक वर्षभित्र मात्र 7,000 ठगीका उजुरी दर्ता भएका छन्। विभागको तथ्याङ्क अनुसार दर्ता भएका ठगीका उजुरीमध्ये 3,837 फर्च्युट भएका छन्। ती उजुरीमा 30 करोड 93 लाख रुपियाँ बराबरको क्षतिपूर्ति भराइएको छ। ठगीका 7,000 मुद्दामध्ये प्रहरीमा 3,405 उजुरी दर्ता भएका छन् भने विभागको मुद्दा तथा अनुसन्धान शाखामा 2,916वटा उजुरी दर्ता भएका छन्। तीमध्ये 541 उजुरी मेलमिलापबाट टुङ्गाइएको छ। यता वैदेशिक रोजगारीमा पछिल्लो 5 वर्षमा 15,000 ठगीका उजुरी परेका छन्। विभिन्न दलका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर महोत्तरीको रामगोपालपुर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष मुकेश यादवको मृत्युबारे छानबिनका लागि सहयोग गर्न माग गरेका छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपालका नेताहरूले अध्यक्ष प्रचण्डलाई बिहान सामूहिक रूपमा भेटेर ज्ञापनपत्र बुझाउँदै घटनाको सत्य तथ्य अनुसन्धानका लागि पहल गरिदिन माग गरेका छन्। वडाध्यक्ष यादवको गत भदौ 9 गते बर्दिवास नगरपालिका वडा नम्बर 12 को सडक छेउमा मोटरसाइकलसँगै शव फेला परेको थियो। भदौ 8 गते साँझ केही शङ्कास्पद व्यक्तिहरूले बोलाएको घटनास्थल र शवको प्रकृति हेर्दा दुर्घटनाबाट मृत्यु भएको जस्तो नदेखिएको, पोस्टमार्टम रिपोर्टबाट टाउको र छातीमा चोट देखिएको, टाउको र छातीमा ओजनदार वस्तुले प्रहार गरेको पाइएको, मोटरसाइकलको हेलमेटमा केही क्षति नभएको, हेलमेट लकसहित निकालेर राखेको, मोटरसाइकल स्टार्ट बन्द गरिएको अवस्थामा भेटिएको आदि कारणले दुर्घटना नभई हत्या हुन सक्ने उनीहरूको भनाइ छ। नारायणगढ मुगलिन सडक खण्डमा निर्माणाधीन 2 पुल दशैं अघि नै सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। सो सडकमा रहेका थप बाँकी 2 पुल कार्तिकसम्म सक्ने लक्ष्य लिएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत काली र नाम्सी खोलाको पुल बनिरहेको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका इन्जिनियर कृष्ण आचार्यका अनुसार ती 2 पुलको कालोपत्रेको काम बाँकी छ। दशैंसम्ममा यी 2 पुल सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको छ। उहाँले भन्नुभयो, यो सडक खण्डमा रहेका 19 पुलमध्ये 4 निर्माणाधीन रहेका छन्। बाँकी 2 तुइन र खरे खोलाको पुलको पहुँच सडक र कालोपत्रेको काम बाँकी छ। आचार्यका अनुसार यी 2 पुल कार्तिक मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ।
गायिका समीक्षा अधिकारीले फिल्म चलाउन आफूलाई बारम्बार प्रहार नगर्न अभिनेत्री पूजा शर्मालाई चेतावनी दिएकी छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै समीक्षाले अभिनेत्री पूजाको एक पोडकास्टमा दिएको अन्तर्वार्ताको भिडियो राख्दै फिल्म चलाउनका लागि आफूलाई बारम्बार प्रहार नगर्न चेतावनी दिएकी छन्। उनले भनेकी छन्, अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकार हुन् भने उति बेलै यसैबाट फैसला गरिदिएको भए हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यस यता सबै नर्मल नै चलिरहेका बेला आफ्नै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र उनको प्रश्न छ। यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभएको थियो, मैले दिदी भने माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज, उनले लेखेकी छन्। अभिनेता पल शाहसँग एक पडकास्टमा एकसाथ गएकी अभिनेत्री पूजाले पललाई कानुनले नै निर्दोष साबित गरेको बताएकी थिइन्। भगवान छ, सत्यको जित हुन्छ, कानुनले नै प्रुफ गरिसकेको कुरा हो, कानुनले बोलिसकेपछि सकियो कि यहाँ कसैले बोल्न जरुरी छैन, पललाई कसैले नाम ट्याग गर्न जरुरत छैन, उनले भनेकी थिइन्। अभिनेता पल र पूजा नयाँ फिल्म रामायणमा एकसाथ देखिँदैछन्। यस फिल्ममा अभिनेत्री पूजा निर्मात्री हुन्। नेपाल स्टक एक्सचेन्जको आँगनमा 10 फिट अग्लो साँडे अर्थात् बुलको मूर्ति बनिरहेको छ। तामा र पित्तल धातु मिश्रित ढलोट मार्फत बुलको मूर्ति निर्माण भइरहेको नेप्सेले जनाएको छ। विश्वका अन्य स्टक मार्केट अगाडि पनि बुलको मूर्ति राख्ने चलन छ। बुलले बढ्दो बजारको सङ्केत गर्छ। लगानीकर्ताले बुल मन पराउँछन्। आपतकालीन अवधिमा बजार घटे पनि दीर्घकालीन रूपमा बढ्ने प्रवृत्ति हुने भएकाले विश्वभरका बजारमा बुलको प्रतीक राख्ने गरिन्छ। बुल प्रतीक निर्माणकै क्रममा छ। सम्भवतः दसैँसम्म तयार हुने नेप्सेका प्रवक्ता मुरारी पराजुलीले बताउनुभयो। मंगलबार पनि सेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। अघिल्लो दिन 227 अङ्क बढेको बजारमा केही करेक्सनको अपेक्षा रहे पनि बजारले वृद्धिलाई निरन्तरता दिएको छ। नेप्से परिसूचक यस दिन 6.94 अङ्क बढेर 2830 अङ्क कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 13 अर्ब 10 करोडको कारोबार भएकोमा मंगलबार 13 अर्ब 57 करोडको भयो। कुल 106 कम्पनीको मूल्य बढ्दा 133को घट्यो भने 5को स्थिर रह्यो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लाभ र लागत विश्लेषणका आधारमा अर्थतन्त्रमा यथोचित प्रतिफल दिन सक्ने आयोजनामा लगानी विस्तार गर्ने रणनीति रहेको बताउनु भएको छ। नेपालका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ आवासीय प्रतिनिधि टेरेसा डेभनसँग अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले स्रोतको प्रभावकारी व्यवस्थापन मार्फत आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने पक्षमा सरकार रहेको समेत बताउनुभयो। श्रीलङ्का भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको पहिलो अभ्यास खेल वर्षाका कारण रद्द भएको छ। नेपाली टोलीले मंगलबार श्रीलङ्का डेभलपमेन्ट 11सँग पहिलो अभ्यास खेल खेल्ने तालिका थियो, तर लगातार वर्षाका कारण खेल रद्द भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। आइसिसी विश्वकप लिग 2को तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का भ्रमणका क्रममा 4 अभ्यास खेल खेल्ने तालिका छ। पहिलो खेल रद्द भएपछि नेपाली टोलीले बिहिबार खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको विमान अवैध रूपमा 1 करोड 30 लाख अमेरिकी डलरमा किनेको र गोप्य रूपमा देशबाट बाहिरिएको दावी गर्दै कब्जा गरेको छ। अमेरिकी न्याय विभागका अनुसार फाल्कन 900 EX विमान डोमिनिकन रिपब्लिकमा नियन्त्रणमा लिएको थियो र पछि अमेरिकाको फ्लोरिडामा उडाइएको थियो। सो विमान डोमिनिकन रिपब्लिकमा कहिले पुग्यो भन्ने अझै स्पष्ट भएको छैन। ट्र्याकिङ डाटाले भने यो राजधानी सान्टो डोमिङ्गो नजिकको एयरपोर्टबाट सोमबार फ्लोरिडा पुगेको देखाएको छ। भेनेजुएलाले विमान कब्जाको विरोध गर्दै डकैती भनेको छ। विज्ञप्तिमा भेनेजुएला सरकारले यो क्षतिपूर्तिका लागि कानुनी कारवाही गर्ने अधिकार आफूसँग रहेको दावी गरेको छ। अमेरिकी अधिकारीहरूले उक्त विमानलाई अमेरिकी निर्यात नियन्त्रण र प्रतिबन्ध सम्बन्धी कानुन उल्लङ्घन गरेको आशंकामा नियन्त्रणमा लिएको बताएको छ। उनीहरूको दावी अनुसार मदुरोसँग सम्बन्धित व्यक्तिहरूले सन् 2002 देखि 23को बीचमा विमानको अवैध खरिदका लागि क्यारेबियन सेल कम्पनीको सहयोग लिएको अनुसन्धानबाट पत्ता लागेको छ। विमान किनेको कम्पनी फ्लोरिडाको हो। यो विमान अप्रेल 2023मा अवैध रूपमा भेनेजुएला ल्याइएको थियो। जुलाईमा मदुरोले फेरि आम चुनाव जित्दा पश्चिमी देशसँग तनाव बढेको छ। अमेरिकाले यो चुनाव धाँधली भएको बताएको छ। अमेरिकी सङ्घीय एजेन्सीले मदुरोलाई भ्रष्टाचारको आरोप लगाएको यो पहिलो पटक होइन। बेलायतले अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घनका लागि प्रयोग हुन सक्ने स्पष्ट जोखिम देखिएको भन्दै इजरायललाई केही उपकरण र हात हतियार निर्यात गर्न रोकेको छ। ब्रिटेनका विदेश मन्त्री डेभिड ल्यामीले इजरायललाई निर्यातका लागि स्वीकृति दिएका 350 हतियारमध्ये 30वटाको अनुमतिपत्र स्थगित गरिएको बताएका छन्। त्यसरी रोकिएका सामग्रीमा लडाकु विमान, हेलिकप्टर र ड्रोनका पाट पूर्जा रहेका छन्। इजरायलका रक्षा मन्त्रीले एक्समा टिप्पणी गर्दै उक्त कदमप्रति गहिरो दुःख व्यक्त गरेका छन् भने विदेश मन्त्रीले इजरायल कार्ड्सले यसबाट हमास र इरानलाई मात्रै फाइदा पुग्ने बताएका छन्। यद्यपि ब्रिटिस विदेश मन्त्रीले इजरायलको आत्मरक्षाको अधिकारलाई युकेले समर्थन गर्दै आएको बताउँदै अहिलेको निलम्बन हतियार आपूर्तिमा पूर्ण प्रतिबन्ध नभएको बताएको छ। इजरायलले अन्तर्राष्ट्रिय कानुन अनुसार काम गरेको दावी काट्सको छ। मानवाधिकारको क्षेत्रमा कार्यरत संस्था एमनेस्टी इन्टरनेसनलका प्रमुख कार्यकारी साचा देशमुखले युकेको निर्णय साँगुरो र छिद्रै छिद्रले भरिपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। आजको निर्णयबाट मन्त्रीहरूले इजरायलबाट गाजामा युद्ध अपराध भइरहेको हुन सक्ने स्वीकार गरेको देखिए पनि सरकारबाट गाजामा इजरायली फौजबाट भइरहेको युद्ध अपराध, जातिभेद र सम्भावित नरसंहारले निरन्तरता पाउने जोखिम छ। जर्मन अटो निर्माता कम्पनी फक्सवागनले जर्मनीमा रहेका आफ्ना केही कारखानाहरू बन्द गर्न लागेको छ। खर्च कटौती गर्न कम्पनीले पहिलोपटक जर्मनीमा कारखानाहरू बन्द गर्न लागेको। एसियाली प्रतिस्पर्धीहरूबाट दबाव बढिरहँदा कम्पनीले यो कदम चालेको हो। सोमबारको यो निर्णयपछि कर्मचारी सङ्गठन बीच तनाव झन बढ्ने निश्चित प्राय छ। कम्पनीले जर्मनी स्थित गाडी बनाउने ठूलो कारखाना र पार्ट्स बनाउने कारखानालाई काम नलाग्ने देखेको र यसको कडा विरोध गरिने कर्मचारी सङ्गठनले कसम खाएको छ। बुधबार बिहान बस्ने बैठकमा कम्पनीका प्रमुख वित्तीय अधिकारी आर्नो अर्टिनेज र ब्रान्ड प्रमुखले कर्मचारीसँग कुराकानी गर्ने भएका छन्। खर्च कटौती गर्न कम्पनीले जागिर सुरक्षा कार्यक्रम पनि अन्त्य गर्न लागेको छ। पछिल्लो समय कम्पनीले युरोप, अमेरिका र विशेष गरी चिनिया विद्युतीय सवारी साधन निर्माता कम्पनीहरूबाट बजार हिस्सामा निकै चुनौतीको सामना गरिरहेको छ। गएको 2 वर्षमा कम्पनीको सेयर मूल्यमा पनि व्यापक कमी आएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले माफी मागेका छन्। गाजामा 6 इजरायली बन्धक शनिबार मृत भेटिएका थिए। बन्धकहरूलाई फिर्ता ल्याउन असफल भएको भन्दै उनले इजरायली जनतासँग माफी मागेका छन्। उता हमासले पनि युद्धविराम सम्झौता भएन भने अन्य बन्धक पनि कात्रोमा घर फर्किन्छन् भनेर धम्की दिएको छ। सम्झौता वार्तालाई निष्कर्षमा पुर्याउने नेतन्याहुको तरिकाबारे इजरायलमा दोस्रो रात पनि विरोध प्रदर्शन जारी रहँदा उनको यो अभिव्यक्ति आएको हो। अर्कोतर्फ अन्तर्राष्ट्रिय स्तरबाट पनि नेतन्याहुमाथि दबाव बढिरहेको छ। इजरायलले आफूले दिएको हतियार अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्न प्रयोग गर्न सक्ने भन्दै बेलायतले हतियार दिन नै रोक लगाएको छ। तर नेतन्याहु आफ्नो अडानमा अड्डी लिएर बसिरहेका छन्। गाजाको फिलाडेल्फी करिडोरमा इजरायली नियन्त्रण जरुरी रहेको उनको भनाइ छ। हमाससँगको युद्धविराम वार्तामा यो करिडोर मुख्य मुद्दा बनेको छ। यमनमा इरान समर्थित सशस्त्र समूह हुथीले लाल सागरमा तेल बोकेका दुईवटा ट्याङ्करमाथि आक्रमण गरेका छन्। सोमबार साउदी अरबको ध्वजा बोकेको ट्याङ्कर अमजद र पानामाको ध्वजा बोकेको ब्लू लगुन प्रथममाथि सो आक्रमण भएको। हुथी लडाकुहरूले ती ट्याङ्करमाथि ब्यालिस्टिक मिसाइल हानेको अमेरिकी केन्द्रीय कमान्डले पुष्टि गरेको छ। आक्रमणको समयमा दुवै ट्याङ्कर एक अर्काको नजिक रहेको बताइएको छ। आक्रमणमा परेको भए तापनि ट्याङ्करहरूमा ठूलो क्षति वा हताहत नभएको र गन्तव्यतर्फ अगाडि बढेको बताइएको छ। ब्लू लगुन प्रथममाथि आक्रमणको जिम्मा हुथीले लिएको भए पनि अमजद माथिको आक्रमणको जिम्मा लिएको छैन। आक्रमणको समयमा दुवै ट्याङ्करमा कच्चा तेल थिए। साउदी अरबको ट्याङ्करमा झन्डै 30 लाख ब्यारेल तेल थियो। पानामाको ट्याङ्करको क्षमता 10 लाख ब्यारेल भएको बताइएको छ। यी ट्याङ्करमाथि यमनको उत्तर पश्चिममा रहेको सलिबभन्दा करिब 130 किलोमिटर परबाट हानिएको ब्यालिस्टिक मिसाइल लागेको थियो। लाल सागरमा हुथी आक्रमण बढेको छ। नोभेम्बर यता 70 भन्दा धेरै पटक आक्रमण भएका छन्। फिलिपिन्समा आँधीका कारण आएको बाढी र पहिरोमा परी 11 जनाको मृत्यु भएको छ। आँधीले मेट्रो मनिला लगायत देशको मुख्य लुजोन टापुका अधिकांश भागमा पानी परेको छ। फिलिपिन्समा इन्टेक भनिने यागी यस वर्ष देशमा आएको पाँचौं आँधी हो। फिलिपिन्समा हरेक वर्ष औसत 20वटा टाइफुन आउँछन्। त्यस्तै चक्रवातको पनि जोखिम रहेको छ। सन् 2013मा हैयान टापुले 6300 जनाको ज्यान लिएको थियो। देशमा अनुमानित 12.9 बिलियन अमेरिकी डलर क्षति भएको थियो। यो वर्षको अगस्त महिना अस्ट्रेलियाको रेकर्डमा सबैभन्दा गर्मी अगस्त रिपोर्ट गरिएको छ। मौसम विज्ञान ब्युरोद्वारा जारी आधिकारिक तथ्याङ्क अनुसार अगस्तमा राष्ट्रिय औसत तापक्रम सन् 1961देखि 1990 लामो अवधिको महिनाको औसतभन्दा 3.03 डिग्री सेल्सियस थियो। यसले अघिल्लो राष्ट्रिय तापक्रम अगस्तको 2.56 डिग्री सेल्सियसको रेकर्ड तोडेको छ, जुन सन् 2009को लामो अवधिको औसतभन्दा माथि छ। राष्ट्रिय औसत तापक्रम 2024को जाडोको दीर्घकालीन औसतभन्दा 1.48 डिग्री सेल्सियस बढिरहेको तथ्याङ्कले देखाएको छ। सन् 2023मा औसत तापक्रम 1.54 डिग्री सेल्सियसभन्दा माथि थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।